ल आज हामी तावामा फ्राई गरेर खाने हो चिकनलाई। हाल्नु पर्यो थोरै तेल अलि प्रशस्तै हाल्नुपर्छ यहाँ तावामा भुट्न कराईमा। खुर्सानी पड्काएर अब हामी चिकन तेल तात्यो। अब राख्छौँ यसलाई। बेसार हालियो, नुन हालियो, अरू केही हालेको छैन। एक चम्चा बेसार, एक चम्चा नुन। अब कस्तो भयो अब खोलेर हेर्नु पर्यो। रातो हुँदै गयो। ल ठिकै छ नि टल्कियो नि, देखाएको छैन र?
तर नटल्की त झन् रातो मिठो देखिन्छ।
रातो नै हुँदैछ अलि, यस्तै छ हाम्रो। अब के गर्छ हेर्दा यहाँ
मिठो त के हाल्छ, केसँग खाने हो? भातसँग कि चिउरा?
चिउरासँग खान्छ।
म भातसँग खान्छु।
मसला चाहिँ कति बेला हाल्ने त?
सबै कुरा हाल्ने।
पाकिसकेपछि है।
बाउ त्यो अन गरिदिउँ त।
यसलाई म यहाँ प्याज पहिला खुर्सानी हालिदिन्छु म यहाँ, अनि अलिकति प्याज पनि हालिदिन्छु। ए ल ल ल, अब यसमा प्याज र खुर्सानी हालियो हामीले। यो अलिकति तास जस्तो ग्रेभीमा चाहिँ चिउरा अथवा खानामा खानलाई ठिक हुन्छ भनेर मसला अहिलेसम्म हामीले हालेको छैन। यसलाई हामीले 20 मिनट जति पकाइसक्यौँ। अब यो प्याज भुटियोस्। ल अब यसमा हामी अदुवा लसुनको पेस्ट हालिन्छ। एक चम्चा अदुवा लसुनको पेस्टलाई हामी
नुन अझै
यो अदुवा लसुनको पिनेर राखेको थिएँ मैले, त्यो धुलो
एक मिनट फेरि घुमाइदिनु न त्यो।
हो।
नुन घुमाइदिनु।
धनियाँको पाउडर आधी चम्चा, जिरा पाउडर आधी चम्चा, अनि रागिनी मिर्ची हो यो चाहिँ पिरो हुन्छ अलि। अर्को योभन्दा कम पिरोवाला काश्मिरी मिर्च हाले नि हुन्छ। अब यो मसलालाई 1-2 मिनट पकाउनु पर्यो अनि हाम्रो मासु तयारी हुन्छ। अब यसमा हामी अलिकति मरिचको धुलो हाल्नुपर्छ, पिरो गाढा हुन्छ। र यो टिमुरको धुलो हो यो। ल अब चाहिँ मजाले पाक्यो यो मसला चिउरासँग खानुपर्छ अहिले।